लाजै पचाएर शेर बहादुर देउवा 35 दिनपछि सार्वजनिक भए, तर उनले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा उनले मार खाए, धोती कन्दनी फुस्कियो, तर उनको 2 दिनसम्म घरमा पैसा जल्यो, तर उनले अझै पनि सुध्रिएका छैनन्। त्यो 2 दिन तक जलेको पैसा होइन र त्यो एआईबाट बनाइएको हो, कारबाही होस् भन्ने जानकारी दिए, तर दाबी गरे। त्यो दाबी सुन्दा पनि कस्तो अचम्म लाग्दो छ। र उनी हस्पिटलमा थिए, उनको पैसा जलेको थियो। त्यसै बेला उनका भक्तजनहरू केही आर्जु भाउजूको पेटिकोट सुँघ्ने, शेरबहादुर दाईको कच्छा सुँघ्ने भक्तजनहरूले यो भिडियो एआईबाट बनाइएको हो, हटाउनु पर्छ भनेर न्युज 24 र सिधा कुरा जस्ता ठुला मिडियाहरूलाई धाक र धम्की दिए। अझै पनि यी चोरहरू, यी धम्की दिने यी बिना कामका यी चोरहरू र यी शेरबहादुर दाईको पेटिकोट, शेरबहादुर दाईको कच्चा सुँघ्ने र पेटिकोट सुँघ्नेहरू केही सुध्रिनु बाँकी छ। तर आफू यस्ता चोरले भावी पुस्ताहरूलाई, आफ्ना छोरा नातिहरूलाई के ज्ञान सिकाउने? तर अब यिनलाई मात्रै होइन, यिनका नाति छोरा छोरीले नै यिनलाई सिकाउनु पर्छ, ज्ञान पाठ पढाउनु पर्छ।